यति बेला हामी यहाँ त्रिभुवन युनिभर्सिटीको हाताभित्र छौँ र यहाँ चाहिँ बृहत श्रमदान भइरहेको अवस्था छ र विगत यो 15-16 दिन अगाडिदेखि यहाँ श्रमदान भइरहेको छ। यहाँ जम्मा 432 रोपनी क्षेत्रफलमा यो झाडी फाड्ने काम भइरहेको छ र यो झाडी फाड्ने काम पछाडि यहाँ पार्क बन्नेछ, एउटा सुन्दर पार्क बन्नेछ, धरानको श्रम संस्कृति पार्क जस्तै। यो चाहिँ यो शिक्षा मन्त्रालय अन्तर्गत पनि हो र विशेष गरी आज श्रमदान गर्नका लागि पुण्य गौतम पनि आइपुग्नु भएको छ र श्रम संस्कृति पार्टीका महासचिव आरेन राई पनि हुनुहुन्छ। दुवैजनासँग हामी अलिकति कुराकानी गर्न लागिरहेका छौँ। दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
Thank you so much.
Okay, Punya sir, आज तपाईँ श्रमदान आउनुभयो, बेला बेला झुल्किनुहुन्छ है तपाईँ?
यस्तो हो, घाम पनि बेला बेलामा झुल्किया छ हजुर।
हजुर।
यस्तो हो, अब इमान्दारीपूर्वक भन्दा म 2 वर्ष 1 वर्ष अगाडिसम्म हनुमान जोसमा हिँड्थेँ। तपाईँलाई थाहा छ, 5-6 किलोमिटर यात्रा पनि गर्नु मेरो लागि केही थिएन होइन। पसिना बगाएरै म हिँड्थेँ, श्रम गर्थेँ, टन्नै श्रम गर्ने मान्छे। तर म माथि यस्तो साङ्घातिक आक्रमण भयो कि धेरैले माया मारिसकेका थिए र मेरो 25वटा टाका लागेको छ टाउकोमै र अगाडि र पछाडि। अस्ति पनि मैले डक्टरको एडभाइस लिन गएँ, किनभने अब मेरो मन त सधैँभरि श्रममै छ होइन, मेरो शरीर उता हो।
होइन, तपाईँ आएर श्रम गर्न नसके पनि, भौतिक परिश्रम गर्न नसके पनि होइन, एउटा बौद्धिक परिश्रम गर्न सक्नुहुन्छ, यहाँ आएर मोटिभेट गर्न सक्नुहुन्छ, ल है म पनि छु है साथमा भन्न सक्नुहुन्छ।
त्यो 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 होइन, त्यो म गर्छु।
त्यो भन्नु ठुलो कुरो हो नि त सर। आएर ठुल्ठुलो मुढाइ बोक्नुपर्छ भन्ने, ढुङ्गै उचाल्नुपर्छ भन्ने छैन, म पनि छु है तपाईँहरूको साथमा भनेर देखा परे हुँदैन थियो।
होइन, एकदम ठिक भन्नु हो। उहाँ अब पदाधिकारी महासचिवजी हुनुहुन्छ। मैले अध्यक्ष आदरणीय हर्क साम्पाङज्यूलाई पनि यही कुरो निवेदन गरेका थिएँ कि मैले चाहेर पनि कति ठाउँमा गए जान सकेका छैन।
हजुर हजुर।
फेरि अब व्यक्तिगत कुराहरू पनि हुन्छन्, या सेयर गर्न मिल्दैन। मेरो सानी छोरी छिन्, घरमा कोही छैन होइन।
हजुर हजुर।
अब तिनलाई अलिकति टेक केयर गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ समस्या हुन्छ, के हुन्छ, तपाईँले मेरो सबै कुराहरू बुझ्नु भएको छ।
हो हो।
तर पनि एउटा स्पष्ट कुरा के हो भने यो महान श्रम संस्कृति अभियान म 3चोटि सशरीर उपस्थित भइसकेको छु। एकचोटि धरानमा पुगेको छु, त्यहाँ साथीभाइहरूले खिच्नु भएको छ, त्यहाँ गएर मैले 5-6 हजार सहयोग पनि गरेका थिएँ। र त्यसपछि दोस्रोचोटि उहाँहरू हुनुहुन्थ्यो गोकर्णमै, त्यहाँ मेरो घर छेउमै श्रम को यो काम हुँदाखेरि, श्रमदान हुँदाखेरि त्यहाँ पुगेको थिएँ।
श्रमदान भएको थियो, त्यहाँ पुग्नु भएको थियो।
र तेस्रोचोटि
त्यसैले त मैले बेला बेला भने तपाईँ आजसम्म 3-4 चोटि श्रमदान आउनु भएको छ र बेला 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 भने झुल्किनुहुन्छ भने।
भयो हौ, धेरै नपेल्नु उहाँलाई, उहाँको चाहिँ त्यत्रो कथा सुन्नु सक्नु भएको छ।
होइन, अब मैले श्रमै गरेर बोलिरहेको छु। अब हर्क साम्पाङज्यूको पक्षमा, यो पार्टीको पक्षमा, उहाँहरूको हितको पक्षमा।
होइन, तर पार्टीको नीति चाहिँ कस्तो छ भन्दाखेरि श्रमदान अनिवार्य होइन। श्रमदान भन्ने तपाईँको अघि मैले भने ठुल्ठुलो ढुङ्गा उचाल्नुपर्छ, मुढै पल्टाउनुपर्छ भन्ने होइन। श्रमदान स्थलमा आउने, मोटिभेट गर्ने, म पनि छु है भन्ने, त्यो पनि हो होइन।
यसो गर्नु न त, अलिक अब जन्मजातै अलि अब जमिनदार परिवारमा जन्मियो होला, अलि अल्छी पनि भइयो होला होइन।
अब जाँगर चलाउनु पर्यो।
अब अलिकति मलाई गल्लाएर होस्टेमा हैसे गरेर झकझक्याउने काम उहाँहरूको हो, तपाईँहरूको हो। मलाई बोलाउनुहोस्, अनुकूल अनुसार म आइहाल्छु। र मैले हमेसा नैतिक र राजनीतिक समर्थन गरेकै छु। र उहाँहरूले अहिले जसरी कदम चालिरहनु भएको छ, भोलि औपचारिक रूपमा उहाँहरूलाई निर्वाचन आयोगले पनि सर्टिफिकेट दिँदैछ भन्ने कुरा सुन्दा मैले हार्दिक बधाई शुभकामना पनि भने आरएनजीलाई, किनभने हर्क साम्पाङज्यूलाई नैतिक भौतिक कुन सपोर्ट गर्नुपर्छ त्यसको लागि म खुलेर तयार छु।
धन्यवाद यहाँलाई पनि, हस् धन्यवाद।
ठिक छ, अब म तपाईँसँग फेरि जोडिन्छु। यता आरएनजी हुनुहुन्छ होइन। आज यो पुण्य गौतमको आगमन जसरी भइराखेको छ श्रमदान स्थलमा, तपाईँले चाहिँ कसरी बुझ्नुभयो, कसरी हेर्नु भएको छ त उहाँको यो श्रमदानलाई चाहिँ?
उहाँसँग संवाद भइरहन्छ बेला बेलामा, हाम्रो पुरानो साथी पनि हुन्छ है, अब होला 5-7-8 वर्ष कति हेलो हाई भएको साथी हुनुहुन्छ उहाँ। ठिक छ, अब उहाँले चाहिँ अब जो तरिकाले मुलुक निर्माणमा उहाँले भूमिका निर्वाह गर्छु भनेर अठोटको साथ उहाँ लागिरहनु भएको छ, यहाँ आइरहनु भएको छ, उहाँलाई विशेष विशेष धन्यवाद पनि दिन चाहन्छु श्रम संस्कृति पार्टीको सिङ्गो तर्फबाट।
होइन, मेयर हर्क साम्पाङले अथवा श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङले त पुण्य गौतमलाई स्वागत छ श्रम संस्कृति पार्टीमा भनिसक्नु भएको छ पहिले स्ट्याटस लेखेर।
र होइन उहाँ जतिको त्यो त हामीले कुरा हो, उहाँको विषयमा लेख्नु भएको छ।
के छ तपाईँहरूको भित्री तयारी, साँठगाँठ, कुराकानी के छ? केही पाक्दैछ भित्र खिचडी?
छलफल गर्दैछौँ,
केही पाक्दैछ भित्र?
उहाँहरू जतिको मान्छे जो चाहिँ फिजिकल।
मेन्टली प्रिपेयर भएको मुलुक निर्माणमा है, मुलुक चलाउन सक्छु, मुलुक जिम्मा लिएर चाहिँ म चाहिँ मुलुक हाँक्न सक्छु भन्ने खालको चाहिँ जो पुण्य गौतम जस्ता पात्रहरू हुनुहुन्छ, थुप्रैहरू पनि चाहिँ हस्तीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई श्रम संस्कृति पार्टीले अटाएर लाने अनि चाहिँ सबैलाई समेटेर लाने विषयमा निरन्तर हामी लागि पर्नेछौँ र चाहिँ त्यो विषयमा छलफल पनि भइरहेछ।
हजुर।
अब अपेक्षा गरेर यस्ता सबैलाई जस्तै एउटा एक्जाम्पल दिन चाहन्छु, चाहिँ त्यो यसो टिभीमा हेर्दाखेरि फुटबलले फुटबल खेलेर हुन्छ नि, त्यहाँ हामीलाई पनि गोल हानौँ हानौँ लाग्छ अरे क्या मान्छे, मानवीय स्वभाव त्यस्तो हुन्छ होइन। त्यो कारणले गर्दाखेरि सबैलाई चाहिँ भने जस्तो चाहिँ ठाउँमा अट्न नसकेला, किन सीमित हुन्छ नि त पार्टीको त अब त्यो संरचना पदहरू होइन।
पदहरू।
त्यो कारणले गर्दा देश यस्तो हामीले के चाहिँ सोचेका छौँ भने श्रम संस्कृति पार्टी एउटा चाहिँ स्वाधीन नेपाल निर्माणको निम्ति, श्रम संस्कृति पार्टी स्वाधीन नेपाल निर्माणको निम्ति निर्माण भएको पार्टी हो होइन। यसले चाहिँ थुप्रै देशमा योगदान गर्ने हस्तीहरू जन्माउने छ। हामीले सधैँ भन्ने गरेका छौँ, मान्छे जन्मिनुको अर्थ मर्नु हो। हामी त मरिन जान्छौँ, 20-50 वर्ष, 10, 20, 30 वर्षको चाहिँ हो, कसैले तपाईँको त्यो चाहिँ मरिन्छ, कहिले मर्छ कसैले देखाएको छैन। तर यो श्रम संस्कृति पार्टी अमर रहनुपर्छ र श्रम संस्कृति पार्टीले चाहिँ हिजो जो हाम्रो यत्रो सुन्दर नेपाललाई सिङ्गापुर बनाउँछु भने झिङ्गापुर बनाए होइन, स्विजरल्यान्ड बनाउँछु भने के के भने, तर हामीलाई नेपालै चाहिएको हो र नेपाल तर विकसित र सुन्दर नेपाल चाहिएको हो। समग्र नेपाली जनतालाई एकीकृत र सङ्गठित गरेर लाने स्वाधीन र समानताको नेपाल चाहिएको हो। त्यो नेपाल निर्माणको निम्ति श्रम संस्कृति पार्टीका आम आउने पुस्ताहरूको पुस्ता जो नेतृत्वहरूले चाहिँ निर्माण गरेर लानुपर्छ र त्यही श्रम संस्कृति पार्टीको उद्देश्य र जुन चाहिँ सपना छ त्यो पुरा गर्नको निम्ति सपना सधैँ हामीले भनेका छौँ, हाम्रो लडाइँ नेपालको दलहरूसँग होइन, हाम्रो लडाइँ भनेको केसँग भन्दाखेरि नेपालको गरिबी, बेरोजगार, ढिलासुस्ती, यी पराधीनता, यी थुप्रै समस्याहरू छन्, विसङ्गति, व्यथिति, भ्रष्टाचार थुप्रैहरू छन् होइन, थुप्रै छन्।
के छ सपना तपाईँहरूको? सपना कोसँग कोसँग विसङ्गति व्यथिति विरुद्ध
जो यी हाम्रो लडाइँ चाहिँ यीसँग हुन्, यी तपाईँको समस्याहरूसँग हुन्। र हाम्रो श्रम संस्कृति पार्टीले जन्माएका सबै, सुन्नुहोस्, सबै नेतृत्वहरूले सधैँ त्योसँग लडाइँ गर्नुपर्छ।
भनेपछि तपाईँहरूको प्रतिस्पर्धा सुन्नु न,
र प्रतिस्पर्धा, सुन्नु, त त्यो चाहिँ सुन्नु न,
भनेपछि तपाईँहरूको प्रतिस्पर्धा एमालेसँग होइन, काङ्ग्रेससँग होइन, माओवादीसँग होइन, बालेन शाहसँग होइन।
हिजो एउटा क्रूर शासन थियोको भए पो त्यसको विरुद्धमा हामी लड्ने हो त होइन। नेपालमा त बहुदलीय लोकतान्त्रिक व्यवस्थाको पक्षमा श्रम संस्कृति पार्टी छ भने पछाडि ती बहुदलीय लोकतान्त्रिक व्यवस्थाद्वारा जन्म भएको पार्टीको विरुद्धमा हामी काम गर्छौँ, तिनीसँग हाम्रो प्रतिस्पर्धा हो होइन, हामी सहकार्य गरेर जाने हो होइन।
तर यसपालिको सरकार गठनमा होइन, सुन्नु न, यसपालिको सरकार गठनमा होइन तपाईँहरूलाई व्यवस्था गरियो, बायस गरियो होइन, बायस गर्यो नि त यहाँको शक्ति केन्द्र भन्नेहरूले होइन, जे जति चाहिँ नि पछाडिबाट खेले अथवा अगाडिबाट खेले होइन, भित्रबाट खेले या बाहिरबाट खेले, गेम खेले, ती गेम खेल्नेहरूले हर्क साम्पाङको शक्तिलाई बायस गर्यो क्या।
सुन्नु न, सुन्नु र सुन्नु न, एमाले काङ्ग्रेसको सुन्नु, एमाले काङ्ग्रेस माओवादी भन्ने पार्टी भने त एउटा तपाईँको यसले व्यवस्था जन्माएको पार्टी हो। त यो भनेको यो सरकार भनेको त यो स्थायी होइन नि त, यो अस्थायी सामान्य सरकार हो क्या। हामीले चाहिँ मात्र के सपना देखा बुनेका थियौँ भने, के चाहिँ हाम्रो चाहना थियो भने अहिले यो जटिल र कठिन परिस्थितिमा मुलुक चाहिँ जुन अवस्थामा छ योबाट जोगाएर लानुपर्छ कि भनेर मात्रै हामीले त्यसमा सहभागी हुनु खोजेका थियौँ। थोरै हामीले मन्त्री सांसद पद यो होइन नि त, होइन, यो त अस्थायी हो नि। मन्त्री तपाईँलाई भन्छु, मन्त्री यो श्रम संस्कृति पार्टीले सयौँ मन्त्री जन्माउँछ, अब सयौँ प्रधानमन्त्री जन्माउँछ होइन, जन्माउँछ नि यसले त। पार्टी भन्ने कुरा चाहिँ यो स्थायी हो क्या, तर मन्त्री पद भने त अस्थायी हो नि होइन। त्यो नेपाल सरकारको लागि चाहिँ स्थायी हो, तर त्यो कुनै पार्टीको प्रतिनिधिको लागि त अस्थायी हो नि। त्यो कारणले गर्दाखेरि अहिलेको सरकारमा सहभागी भइयो भने त्यो दोस्रो पार्ट हो। र हामीले भनेका छौँ देशी विदेशी शक्तिहरू जो भ्रष्ट माफियाहरूको चाहिँ जगमा उभिएका शक्तिहरूले नै फेरि यो सरकारलाई चाहिँ अपहरण गरे। अहिलेको सरकार तिनकै चाहिँ तपाईँको चाहिँ इसारामा बनेको छ, हामीले भनिरहेका छौँ र ती कुरा वास्तविक पनि हो। हामीले मात्रै होइन, नेपालको धेरै विद्वान व्यक्तिहरूले, धेरै रिसर्च गर्ने राजनीतिक विश्लेषकहरूले पनि त्यो कुरा भनेका छन्। त्यो कारणले गर्दाखेरि अहिलेको सरकारमा सहभागी भइयो भइएन, 22 गरे गरेन भन्ने कुरा प्रमुख कुरा चाहिँ होइन। अब प्रमुख कुरा चाहिँ कहाँ हो भने जो अब आउने फागुन 21 गते इलेक्सनको कुरा छ नि, हो त्यहाँ चाहिँ नेपाली नागरिकहरूले हामीलाई चाहिँ जो अहिले तपाईँको चाहिँ हिजोको सत्ताबाट रुष्ट भएका ती हजुरबा हजुरआमाहरूबाट रुष्ट भएका जुन चाहिँ हाम्रो अहिलेको नेपालको चाहिँ आम नागरिक छन्, अहिले फेरि ती हजुरआमाहरू त्यहाँ स्थापित भएका छन्, त्यहाँ गएका छन्, तीबाट रुष्ट भएकाहरूले चाहिँ अब इलेक्सनमा चाहिँ त्यसको चाहिँ नतिजा देखाउने हो क्या, होइन?
ठिक छ।
त्यो कारणले गर्दाखेरि
अब एउटा कुरा क्या होइन, तपाईँहरू एउटा नेतृत्व लिएर आउनु भएको छ, तर श्रमदानमा नेतृत्वकै अभाव हुन्छ, देखिँदैन। अघि पुण्य गौतम सरलाई भने जस्तै तपाईँ पनि आकाल झुकल आउने भनेर आउनुहुन्छ, फर्किहाल्नुहुन्छ भन्छ। तर हर्क साम्पाङको नीति के छ भन्दाखेरि नि, जो नेता हो, जो लिडर हो, ऊ चाहिँ सबैभन्दा धेरै गर्नुपर्छ, सबैभन्दा धेरै खट्नुपर्छ।
हो त, हो त, खट्नुपर्छ त।
त्यत्तिकै काम नगरिकन नखटिकन म नेता बन्छु भनेर बोलेर मात्रै हुँदैन।
सुन्नु न, सुन्नु न, सुन्नु न, यहाँ सुन्नु, सुन्नु, सुन्नु,
जसले परिणाम दिन्छ, जो काम गर्छ, जो फिल्डमा आउँछ त्यो हो नेता, होइन? होइन भने चाहिँ नि कुर्सीमा बसेर घरमा बसेर म नेता हो भनेर चाहिँ यो अहिलेको जमानामा कसैले पत्याइदिँदैन, कसैले मान्दैन।
सुन्नु न, तपाईँलाई एउटा कुरा भन्छु म,
नेता बन्नुलाई, नेता हुनको लागि चाहिँ फिल्डमै जानुपर्छ, देखाउनै पर्छ भन्ने नीति छ क्या।
पर्छ त्यो, पर्छ त्यो हुनु हो, पार्टीको नीति पनि त्यो हुन्छ, होइन? पार्टीको नीति पनि त्यो हुन्छ। र तपाईँलाई म एउटा कुरा के भन्छु, जो मेरो सवाल हुन्छ नि, यहाँ हाम्रो नेतृत्व टिम तोकेका छौँ, नेतृत्वहरू यहाँ भयङ्कर खट्नु भएको छ। एक दोस्रो कुरो, यहाँ म किन आइरहेको भने नि, ए आएन भन्ने हिसाबले चाहिँ मान्छे निराश हुनसक्छ, यो कहाँ गयो भन्नु हुनसक्छ भनेर मात्रै आइरहेको। पार्टी निर्माणको थुप्रै काम हुन्छ क्या, कुरा बुझ्नु भएन? सबै मान्छे एउटै काम त कहाँ लाग्ने हो त, होइन? जस्तै मन्त्रालय चलाउँदा सुन्नु न, मन्त्रालयमा एउटा शिक्षा मन्त्रालय, एउटा चाहिँ विज्ञान प्रविधि मन्त्रालयमा त विज्ञान प्रविधि अपनाऊ भने त्यहाँ मात्रै लागेर हुन्छ त?
कागजी प्रक्रियामा हुनुहुन्छ।
हुन्न नि त। त्यसमा संस्कृति मन्त्रालय होला, विभिन्न पार्टहरू हुन्छ, डिपार्टहरू हुन्छ नि त। त्यो डिपार्टमा म खटिरहेको छु, हामी खटिरहेका छौँ केही साथीहरू, नेतृत्व पङ्क्ति साथीहरू, र यहाँ सबै हामी कोही विभिन्न तरिकाको तपाईँको चाहिँ काम गर्नुपर्छ नि। घर बनाउनलाई पनि त तपाईँको चाहिँ त्यो बालुवा सिमेन्ट मुछेर मात्रै कहाँ हुन्छ त, होइन? कसैले इँटा बोक्नुपर्छ होला, कसैले तपाईँको चाहिँ के गर्नुपर्छ होला है। त्यो कारणले गर्दाखेरि विभिन्न पार्ट पार्टमा काम भइरहेको छ, यहाँहरू त्यसरी बुझिदिनु पऱ्यो।
ठिक छ, ठिक छ। म यता हाम्रो पुण्य गौतमसँग आउन चाहेँ। श्रम संस्कृति पार्टीले अब आधिकारिक प्रमाणपत्र पाउँदैछ होइन? यो सम्भवतः यो अन्तर्वार्ता रेकर्ड गरिरहेको समयमा त प्रमाणपत्र पनि अन्तर्वार्ता प्रसारण गरेको समयमा त यो प्रमाणपत्र पनि आइसक्ला होइन? ठिक छ, केही छैन। तर अब यो श्रम संस्कृति पार्टीलाई तपाईँले कसरी हेर्नु भएको छ, कसरी बुझ्नु भएको छ? तपाईँ पनि एक सदा सहायता राख्ने मान्छे संस्कृति पार्टीप्रति, तपाईँको धेरैमा धेरै हर्क साम्पाङको पक्षमा बोल्ने मान्छे, सुरुवात हर्क साम्पाङको सङ्घर्षको पिरियडदेखि आजसम्म निरन्तर बोलिरहने मान्छे, पक्षमा बोलिरहने मान्छे होइन? तपाईँको हर्क साम्पाङलाई लिन एयरपोर्टमा सबैभन्दा पहिला पुग्ने मान्छे तपाईँ हामी नै हो होइन? अरू जे जे हुनुहुन्छ उहाँहरू त सबै पछाडि जोडिनु भएको हो होइन? होइन, तर तपाईँ बिचमा छोड्नुभयो, पार्टीले दबाब दियो होला, नजा भन्यो होला, अथवा केही कता केही भयो होला होइन? तपाईँ बिचमा जानु छोड्नुभयो। सुरुमा नभए निरन्तर एयरपोर्ट जानुहुन्थ्यो हर्क साम्पाङलाई लिन लागि, आरएनजीहरू पनि त्यसरी जोडिनु भएको थिएन। तपाईँ जानुहुन्थ्यो, पछि 4-5 पटक गइसकेपछि तपाईँ जानै छोड्नुभयो, पार्टीले नजा भन्यो होला अथवा कसैले त्यो हर्केको पछि किन लाग्छ भन्यो होला, हो भन्यो।
होइन, अब यसलाई मिडियाबाजी गर्ने भन्दा पनि त्यतिखेरको तत्कालीन स्थितिमा अब मेरो दाजुको स्वास्थ्य खराब थियो होला, मेरो खराब थियो होला, मेरो व्यस्तता थियो होला। सवाल के भने दुःखका दिनमा जसले साथ दिन्छ त्यसलाई मान्छेले हमेसा स्मरण गर्छ। मेरो भनाइ के रहन्छ भने मल्टी पार्टी डेमोक्रेटिक सिस्टममा वान पार्टी हुँदैन। विकल्प तपाईँ रोज्नुहुन्छ भने होइन, परम्परागत पुरानो स्थापित पार्टीकै धारमा म बग्छु, एन्टी करेन्टमा जान्न भन्नुहुन्छ भने अलरेडी काङ्ग्रेस एमाले छँदैछ होइन त, तपाईँको छनौट त्यता भइहाल्छ, भोट हाले भइहाल्छ। होइन, अब म नयाँ पार्टी, नयाँ विचार, नयाँ तरिकाले जान्छु, देशलाई निर्माण गर्न नयाँ दिग्दर्शन चाहिन्छ, विचार चाहिन्छ, फिलोसफी चाहिन्छ, काम चाहिन्छ। अब पुरानो परम्परागत ढङ्गले अगाडि बढ्न सकिँदैन भन्ने तपाईँलाई प्रगतिशील चेतना यदि आउँछ भने तपाईँको रोजाइ अरू कुनै हुनु भएन। किनभने यहाँ तारै होटेलबाट दिनमा दुईटा पार्टी जन्मिरहेछन्, यहाँनिर सेठ साउजीहरूको लगानीमा पार्टी जन्मिरहेछन्, हवाई कम्पनीका मालिकहरूले पार्टी खोले, युनिभर्सिटीका प्रोफेसरहरूले खोले, अनि ठुला ठुला चिल्ला गाडी चढ्ने मान्छेहरूले खोलिरहेछन्, अरू खुल्दैछन्, अलरेडी दुई तिनवटा पार्टी छन्। र लुसिफरको ट्याग भिरेको ब्ल्याक इनर्जीवाला त्यो मानिस अहिले पनि आत्मबल गुमाएर न हातमा बल छ न आत्मबल छ, मात्र अँध्यारो कोठामा बस्ने, कसको मन्त्रीबाट नाम काट्नु छ काट्ने, कसलाई ल्याउनु छ ल्याउने, त्यो झिँगे दाउ बाहेक उसले केही पनि गर्न सक्दैन र उसले पार्टी गठन गर्न नसक्ने कुरोको जानकारी चाहिँ उनकै आमा तुल्य अहिलेको सुशीला कार्कीज्यूले भन्नुभयो।
होइन, श्रम ठिक छ,
अब म श्रम संस्कृति पार्टीमा आउँछु। श्रम संस्कृति पार्टीको जग भनेको फिलोसफिकल छ। तपाईँलाई याद हुनुपर्छ, आजभन्दा 2 वर्ष अगाडि तपाईँको इन्टरभ्यूमा मैले पहिलोचोटि भनेको थिएँ। त्यतिखेर मान्छेलाई के लाग्दै थियो भने ओहो उहाँ त स्वतन्त्र मेयर हो, उहाँले पार्टी गठन गर्नै हुँदैन, राजनीति गर्नु हुँदैन, यो वर्जित छ भन्दा म आफैले के भनेको थिएँ भने सिद्धान्तविहीन राजनीति चल्दैन, देश चलाउने म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, म देश हाँक्छु भन्ने यदि तपाईँलाई सपना छ भने तपाईँले पार्टी गठन गर्नु नै बेटर हुन्छ। अबको चुनावलाई टार्गेट गरेर छिटोभन्दा छिटो पार्टी गठन गर्नुहोस् भनेर सुझाव दिने मान्छे मै हो। किनभने त्यतिखेर रविजीको पार्टी ओह्रालो लागिरहेको थियो, अरू वैकल्पिक शक्तिहरू थिएनन्। अब अहिले हेर्नुहोस्, उहाँको पार्टीलाई समस्या पार्नको लागि अनेक विदेशी चलखेल पनि भएको छ। तपाईँलाई थाहा छ, मेड इन नेपालको अर्ग्यानिक छविको र श्रम संस्कृतिलाई नै जग बनाएर अगाडि बढ्ने प्रयत्न पहिला रूपचन्द विष्टले गर्नुभयो। उहाँको प्रयत्नलाई गर्वमै तुहाइयो। नेपालमा त्यस्तो अरू प्रयत्न भएकै छैन। विदेशमा हेर्नुहुन्छ भने कोरियन वर्कर्स पार्टीले श्रम संस्कृतिलाई नै जग बनाएको छ र फिलोसफिकल रूपमा जुचे विचारधाराको रूपमा इन्कर्पोरेट गरेको छ। यहाँ पनि हर्कवाद वा हर्क इजम वा हर्क आइडियोलोजीको रूपमा यसलाई जग बनाएर यसको दिग्दर्शनमा फिलोसफिकली अगाडि बढ्ने कुरा जो उहाँहरूले सोचिरहनु भएको छ, म उहाँहरूलाई शुभकामना दिन्छु, बधाई दिन्छु र मेरो सहकार्य पनि यसमा रहन्छ। र बाँकी कुरा रह्यो, हरेक कुरोमा परिपक्व ढङ्गले जानुपर्छ। हतारमा गरेका कामहरू, हतपतमा गरेका काम लतपत हुन्छ। परिपक्व ढङ्गले हाम्रो छलफल हुँदैछ र छलफल सुखद रूपमा टुङ्गिन्छ। तपाईँलाई म आशा, भरोसा, विश्वास दिलाउँछु। र सबभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ के भने नेपालमा अहिले जे जति पार्टीहरू छ, तपाईँलाई थाहा छ, दिनदिनै यहाँ तारै होटलमा मिटिङ छ, ठुल्ठुला रेस्टुरेन्टहरू, क्याफेमा मिटिङ छ। स्वर्णिम वाग्लेजीले 50वटा मिटिङ ह्यान्डल गरिसक्नुभयो। हिजो पनि डाक्टर बाबुराम भट्टराईलाई बोलाएर उहाँहरूले एउटा खालको ताउर माउर गर्नुभयो, तर रेशम चौधरीजी पनि हुनुहुन्थ्यो।
रेशम चौधरी पनि थिए।
उहाँहरूलाई पावर हङ्गर भन्छ क्या, शक्ति जसरी पनि हासिल गर्ने। किनभने रवि लामिछानेजी बाहिर हुनुहुन्न। अब भोलिका दिनमा राजनीतिक परिस्थितिले साथ दिँदा विद्यादेवी भण्डारी, रवि लामिछाने, हर्क साम्पाङज्यू, देशभक्तहरू, राष्ट्रवादीहरू एक ठाउँमा बसेर चुनाव लड्ने अवस्था पनि आउन सक्छ अथवा चुनावी सहकारी हुने अवस्था आउन सक्छ। पार्टीको हकमा मैले अहिले देखेको बालेन शाह बाहेक नयाँ उदायका व्यक्ति र शक्तिहरूसँग सहकार्य र छलफल सम्भव छ यो पार्टीको, मैले देखेको है। बालेन शाहजीलाई चाहिँ अहिले ढोका बन्दै गरेर लानुपर्छ, किनभने बालेन शाह भनेको प्रतिक्रियावादी शक्ति हो।
किन त्यो चाहिँ?
उहाँ भनेको प्रगतिशील चेतना, प्रगतिशील उत्पादन सम्बन्ध विरुद्धको व्यक्ति हो। हर्क साम्पाङज्यू आज देशको ड्राइभिङ सिटमा बसेर कार्यकारी भएर उहाँहरू पनि सिंहदरबारमा बसेर अहिले देश निर्माणको दिशामा अगाडि बढ्दै हुनुहुन्थ्यो। ठिक छ, विदेशी शक्ति केन्द्रले उहाँको ढोका बन्द गर्यो, सुशीला कार्की र ओम प्रकाशको नाउँमा टाँचा लगाएछ। तर एउटा काम त गर्न सक्नुहुन्थ्यो नि, उहाँ आफू बन्न नसकेपछि अङ्गुर अमिलोको नीति अपनाउनु भयो। अब प्रधानमन्त्री बन्ने कुरा सुशीला कार्की बाहेक अरू हुनै सक्दैन भन्ने उहाँहरूको माइन्डसेट भयो। त्यसपछिको उहाँको षड्यन्त्रको माखे साङ्लो हर्क साम्पाङज्यू विरुद्ध खनियो। म तपाईँलाई एउटा सूचना दिन्छु, सुशीला कार्कीज्यूले समेत ल त्यसो भए त ओम प्रकाश अर्यालज्यूलाई कानुन मन्त्री बनाउला, हर्क साम्पाङज्यूलाई स्वागत गराउन भन्दा मेरो सूचना यदि गलत छैन भने उहाँ आफै आधा घन्टा फोनमा कुराकानी गरेर हर्क साम्पाङज्यूलाई कुनै पनि हालतमा हुँदैन, मेरो कद घट्छ भनेर भन्ने उहाँ, ईर्ष्या गर्ने उहाँ, रवि लामिछानेलाई एट्याक गर्ने पनि उहाँ नि। अनि त्यसपछि यो ढङ्गले जसरी उहाँ अगाडि बढ्नु भएको छ, अब दुर्गा प्रसाई समाधान हो त। अब उहाँले 5 गते आन्दोलन गर्छु भन्नुभएको छ, त्यो आन्दोलन होइन, त्यो वितण्डा हो। उहाँहरूले देशलाई कहाँ लाने भन्ने कुरो तपाईँ हेर्नुहुन्छ भने एकल जाति, भाषा, लिङ्ग, वर्ण र उही पुरानै तन्त्रमा फर्काउने हुनाले अबको सच्चा विकल्प भनेको श्रम संस्कृति पार्टी हो र नयाँ आउने शक्तिमा श्रम संस्कृति पार्टीको विकल्प छैन। अरू पार्टी जन्माउन पाइन्छ, खोल्न पाइन्छ र मलाई जहाँसम्म लाग्छ भोलि सर्टिफिकेट लिनुभन्दा अगाडि नै हाम्रो हृदयले उहाँहरूलाई सर्टिफिकेट दिइसक्यो। अगाडि बढ्नुहोस्। मैले देख्दाखेरि दिन दुगुना रात चौगुनाको दरले देशव्यापी फैलिएको छ, हजारौँ मान्छे सङ्गठित भएका छन्, लाखौँ मान्छेले शुभेच्छा राखेका छन्।
ल ठिक छ,
विदेशमा भएका व्यक्तिहरूले पनि, डायस्पोरामा छरिएको व्यक्तिहरूले पनि योगदान दिनुभएको छ। र आज किर्तिपुरको यो मैदान, यो त्रिभुवन विश्वविद्यालय जहाँबाट हामीले सर्टिफिकेट लिएका छौँ। यो मैदानमा आउँदा मलाई एउटा गर्व फिल भयो, छाती चौडा भयो कि हेर्नुहोस् त मान्छे स्वेच्छाले यति काम गरेका छन्। यो काम त त्यो काठमाडौँ महानगरपालिकाको मेयर यहीँ छेउमा छन् नि, उनले गर्नु पर्थ्यो नि। यहाँ करोडौँको ठेक्का लगाएर लुटी खाने ठाउँमा उहाँहरूले जे गर्नुभएको छ, राजमान मानवजी, उहाँहरू, जितेन बान्तवाजी, अरू सबै साथीहरू अनुशासित ढङ्गले काम गरिरहनु भएको छ। शुभकामना छ।
अन्तिममा एउटै प्रश्न सोधेँ मैले तपाईँलाई, अब श्रम संस्कृति पार्टीमा प्रवेश कहिले तपाईँको केही सम्भावना छ?
यस्तो
प्रवेशको विषयमा बोल्छु, छलफल भइरहेछ। अब अघि मैले भनिहालेँ, हामी सबैलाई मिलेर जानुपर्छ मुलुक निर्माणको निम्ति। पक्का हिजो सत्ताभन्दा बाहिर बसेको शक्तिहरू सही थियो भन्ने कुरा प्रमाणित भयो होइन। हिजो सरकारमा सही थियो, उनीहरूले सब देश बनाइहाल्थ्यो नि त होइन। अब हिजो उनीहरूले के भन्थे, यिनी बाहिर बस्ने हल्ला गर्छन् कराउँछन्, यो काम छैन भन्थे, तर काम चाहिँ त्यो बाहिर भएकोले गर्ने रहेछ भन्ने कुरा त्यहाँ प्रमाणित भएको छ। त्यो भएको कारणले गर्दाखेरि उहाँहरूदेखिको मान्छे हामी छलफलमा छौँ, उहाँलाई यो भन्नु अप्ठ्यारो होला होइन, अब कहिले प्रवेश गर्ने गर्ने होइन। त्यो भएको कारणले गर्दाखेरि हामी छिटै प्रवेश गर्छौँ, छिटै चाहिँ सहकारी गरेर अगाडि बढ्छौँ,
हो, होइन, छोटो भन्नुहोस् है, समय छैन।
होइन, एकदम सकारात्मक छ, सकारात्मक कुरा छ र तपाईँहरूले गुड न्युज सुन्न आतुर हुनुभयो हुन्छ, समाचार राम्रै आउँछ।
हस्, thank you.
धेरै धेरै धन्यवाद, Thank you.
धन्यवाद। ल।